Hello everyone, welcome back to another video. Recently एसईईमा धेरैजनाको एनजी आइसकेपछि चाहिँ धेरैजनाको रिटोटलिङको फर्म चाहिँ खोलिसकेको छ। सो आजको भिडियोमा चाहिँ हजुरहरूले कसरी रिटोटलिङ गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले सिकाउन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरले sce.gov.np वाला साइटमा गएर अलिकति स्क्रोल गर्न सक्नुहुन्छ। हजुरले यहाँ नोटिसेसहरू पनि देख्न सक्नुहुन्छ, तर हामी चाहिँ सबैभन्दा बटममा रिटोटल फर्म 2081 भन्नेमा चाहिँ क्लिक here to प्रोसिडमा यसरी क्लिक गर्छौँ। यसरी क्लिक गरेपछि चाहिँ यो पोर्टल खुल्ला हुन्छ, जुनको बारेमा चाहिँ मैले हजुरहरूलाई अलरेडी एक्सप्लेन गरिसकेको छु। त्यसपछि चाहिँ हजुरले सिम्बल नम्बर चाहिँ यसरी इन्टर गर्न सक्नुहुन्छ। मैले अहिलेको बेलालाई चाहिँ एउटा भाइको सिम्बल नम्बर चाहिँ यसरी राखिदिएको छु है त। भाइको सिम्बल नम्बर र डेट अफ बर्थ राखिसकेपछि मैले यसरी सर्च गर्दा चाहिँ यहाँ के गर्छ भन्दा चाहिँ स्टुडेन्ट not found भन्ने चाहिँ प्रब्लम आयो है त। धेरैजनाले student not found, student not फाउन्डवाला problem आयो भन्दै चाहिँ मलाई मेसेज गरिराख्नु भएको छ, मलाई रिच गरिराख्नु भएको छ। तर यो हजुरले मिस्टेक इन्टर गर्नु भएको छ है हजुरको सिम्बल नम्बर। मैले हजुरलाई अगाडिको भिडियोमा पनि भनेको थिएँ, हजुरले आफ्नो पछाडिको एल्फाबेट ABCD देखि जेडसम्म चाहिँ अल्फाबेटलाई हजुरले यस्तो रिमुभ गर्नुपर्ने हुन्छ। हजुरले जस्ट आफ्नो नम्बर पार्टलाई मात्र यसरी इन्टर गर्न सक्नुहुन्छ। अनि हजुरले सर्च गरिसकेपछि चाहिँ हजुरको यस्तो वातावरण खुल्छ है त। यस्तो वातावरण खुलिसकेपछि चाहिँ हजुरले कति कतिवटा सब्जेक्टमा ब्याक लागेको छ त्यसमा चाहिँ हजुरले यसरी टिक गरेर पे युजिङ ई सेवा अथवा खल्ती गरेर चाहिँ हजुरले पे गर्न सक्नुहुन्छ है त। हजुरले जुन सब्जेक्ट ब्याक लागेको छ अथवा हजुरले जुन सब्जेक्टमा रिटोटलिङ गर्न छ, यदि हजुर पास हुनुहुन्छ भने पनि हजुरले रिटोटलिङ चाहिँ गर्न सक्नुहुन्छ है। अनि हजुर 2080 ब्याच हुनुहुन्छ भने पनि हजुरले रिटोटलिङ चाहिँ गर्न सक्नुहुन्छ है त। सो मैले आजको भिडियोमा चाहिँ हजुरलाई मैले यही चाहिँ सिकाउँछु भनेको छु। सो हजुरले के गर्न सक्नुहुन्छ भन्दा सपोज हजुरले जुन सब्जेक्ट ब्याक लागेको छ, सो let's चाहिँ यो भाइलाई सोसल स्टडिज लागेको छ भने चाहिँ यहाँ मैले यसमा टिक लाउनु पर्ने हुन्छ है त। यदि दुईटा विषय लागेको छ भने चाहिँ यसरी दुईटा गर्ने, अनि प्रति विषय चाहिँ रु 500 लागेको हुन्छ है त। सो हजुरले यही अनुसार चाहिँ हजुरले यसरी सेलेक्ट गरेर चाहिँ पे भिया ई सेवा अथवा खल्ती चाहिँ हजुरले गर्न सक्नुहुन्छ। त्यसपछि यसपछि के आउँछ भन्दा हजुरले पे गरिसकेपछि चाहिँ हजुरको नम्बर अथवा इमेलमा चाहिँ कन्फर्मेसन मेसेज आउँछ है त। हजुरको इन्ट्री चाहिँ अब रिटोटलिङलाई भयो भनेर चाहिँ त्यस्तो मेसेज आउँछ। त्यही अनुसार चाहिँ हजुरले अब रिटोटलिङको चाहिँ रिजल्ट आउँदा आफ्नो हजुरले रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै, मैले हजुरलाई यति नै अपडेट दिन्छु भनेर चाहिँ मैले भनेको थिएँ। सो यो अपडेट चाहिँ यही नै थियो। हजुरले यसरी चाहिँ आफ्नो रिटोटलिङ चाहिँ गर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.